नेचर वाक अर्थात् प्रकृतिसँगको स्वस्थकर मधुरम हिँडाइ, एक सुन्दर समागम जसबाट हामीले मन, तन र आत्मालाई स्वस्थकर, सन्तुलित र ऊर्जावान बनाउन सक्छौँ। मन शान्त रहन्छ, नकारात्मक भावनाहरू हट्दै जान्छन्, सकारात्मक चिन्तनको विकास हुन्छ, प्रकृतिसँगको सन्तुलन हुन्छ, चक्र सन्तुलन हुँदै जान्छन्, प्रकृतिको पर्यावरणको संरक्षण त हुन्छ नै, साथमा हाम्रो शरीरभित्रको जो आन्तरिक दुनियाँ छ, आन्तरिक प्रकृति छ, जहाँ मुटु छ, किडनी छ, ब्रेन छ, डाइजेस्टिभ सिस्टम छ, कार्डियो लगायत शरीरभित्रका सबै सबै सिस्टमहरू सन्तुलित हुँदै जान्छन्। मानसिक स्वास्थ्यको लागि त प्राकृतिक हिँडाइ करिब करिब कम्पलसरी नै छ। मस्तिष्क तेज हुन्छ, स्मरण शक्ति निकै धेरै बढ्दै जान्छ, एकाग्रता बढ्छ, आन्तरिक र बाह्य सुन्दरतामा निकै ठुलो परिवर्तन देखा पर्छ, सकारात्मक परिवर्तन। तन र मन दुवै स्वस्थ हुन्छन्, भोक जागेर आउँछ, इम्युनिटी पावर अत्यन्तै बढ्छ। त्यसो भए हामीले नेचर वाकबाट कस्तो विधि अपनाउँदा, कस्ता सावधानीहरू अपनाउँदा वा कस्तो टेक्निकले, कस्तो विधिले यसबाट धेरैभन्दा धेरै लाभ लिन सकिन्छ, फाइदा लिन सकिन्छ, यसको बारेमा बुझौँ। तपाईँ मर्निङ वाक त गर्नुहुन्छ नै, तर आज मैले बताउने यी टिप्सलाई लिएर, यी टिप्सको आधारमा यसलाई धारणा गरेर मर्निङ वाक जान थाल्नुभयो, नेचर वाक गर्न थाल्नुभयो भने डेफिनेटली तपाईँले केही दिन पश्चात नै वा पहिलो दिनदेखि नै निकै सुन्दर अनुभव गर्नुहुनेछ। पहिलो कुरा, मस्तिष्कमा इमेज क्रिएट गर्नुहोस् हिँड्नुभन्दा पहिला, अर्थात् भिजुअलाइजेसन गर्नुहोस्। प्रकृतिमा तपाईँले जब मर्निङ वाकको लागि वा नेचर वाकको लागि कदम राख्नुहुन्छ, त्योभन्दा अगाडि एकछिन उभिनुहोस्, 1-2 मिनटका लागि आँखा बन्द गर्नुहोस्, अनुहारलाई स्ट्रेस रहित तनाव मुक्त बनाउनुहोस्, आँखालाई हल्का छोड्नुहोस् र नाकबाट सासलाई महसुस गर्नुहोस्, धन्यवाद दिनुहोस्, कृतज्ञता भाव प्रकट गर्नुहोस् प्रकृतिलाई, विश्व ब्रह्माण्डलाई, ईश्वरलाई, भगवानलाई, र कल्पना गर्नुहोस् यो सारा विश्व ब्रह्माण्ड मेरो लागि बनेको हो, यो विश्व ब्रह्माण्ड सकारात्मक छ, यसले मेरो तन मनको स्वास्थ्यलाई हिलिङ गर्छ। यो शुभ सङ्कल्प लिनुहोस्, धन्यवाद दिनुहोस्, कृतज्ञता भाव प्रकट गर्नुहोस्, अझै बढी मुस्कुराउँदै जानुहोस् र यो विश्व ब्रह्माण्ड र म अब सँगसँगै तालमेलका साथ अगाडि बढ्छौँ, यो बुझ्नुहोस्। अनि 3 प्रकारका नेचर वाक हुन्छन्, जसमध्ये तपाईँले तीनवटामा आफूलाई जुन फिट हुन्छ, जुन राम्रो लाग्छ, त्यही किसिमको मर्निङ वाक वा नेचर वाकबाट फाइदा लिनुहोला। मर्निङ वाक बिहान मात्रै गरिन्छ, नेचर वाक जुनसुकै बेला पनि गर्न सकिन्छ। पहिलो नेचर वाक हो FSW अर्थात् फास्ट स्पिड वाकिङ। यसमा तपाईँले शरीरका सबै अङ्गहरू, मेरुदण्ड, खुट्टा, तिघ्रा, थाईहरूलाई फिलिङ गर्दै छिटो छिटो हिँड्नुहुन्छ यसरी हो। अनि तपाईँका हातहरू चलिराखेका हुन्छन्, खुट्टा, थाई, घुँडा तपाईँको फिलिङमा जान्छ अनि सन्तुलन गर्दै जानुहोस्। एकैछिनपछि हल्का पसिना आउन थाल्छ। तपाईँको तीव्र गतिको हिँडाइले तपाईँमा बढीभन्दा बढी मानसिक र शारीरिक स्वास्थ्यमा अभिवृद्धि हुँदै जान्छ र तपाईँ आफूलाई तेज महसुस गर्दै जानुहुन्छ। अझ यो बेलामा तपाईँले मनभित्र कल्पना गर्नुहोला, एउटा इमेज ल्याउनुहोला, संसारको एक बलवान, तन्दुरुस्त, हृष्ट पुष्ट, हट्टाकट्टा व्यक्तिको इमेज मनमा लिनुहोस्, त्यही अनुसार तपाईँ अगाडि बढ्नुहोस्। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ पनि हुन थाल्छ यहाँनिर। दोस्रो तरिका हो MSW अर्थात् मिड स्पिड वाकिङ। यो हिँडाइमा तपाईँले बढीभन्दा बढी चिन्तन, सोच, विचार मधुरम बनाउनुपर्छ, सकारात्मक सोचहरू भित्र प्रवेश गराउनुपर्छ। भित्र एक प्रकारको सोचद्वारा हार्मोनी, सन्तुलन, एक सुन्दर रिदम हिलिङ गर्नुपर्छ। तपाईँले सोचलाई निकै सुन्दर बनाउँदै ती सोचको प्रभाव आँखाहरूमा, गालाहरूमा, गर्दनहरूमा, छाती, पिठ्यु, मेरुदण्ड हुँदै शरीरभित्र गइराखेको फिलिङ गर्नुपर्छ। जब तपाईँ फिलिङ गर्दै जानुहुन्छ जति जति त्यति त्यति बढी हिलिङ हुँदै जान्छ। यो मिड स्पिड वाकिङले तपाईँलाई अझ धेरै फाइदा दिन्छ।
यो वाकिङमा तपाईँले ग्रिन सिनहरू मजासँग हेर्दै हिँड्नुहोस्, आनन्द लिँदै हिँड्नुहोस्, सुन्दर भावना पैदा गर्नुहोस्। तपाईँले सुन्दर रुखहरूलाई, प्लान्ट्सहरूलाई, फुलहरूलाई स्पर्श गर्दै हिँड्नुहोस्, मजाको स्पर्श, फुल, बोट, बिरुवा, पातहरूलाई स्पर्श गर्नुहोस्, त्योसित कम्युनिकेट गर्नुहोस्, कुरा गर्नुहोस्, लभिङ सेन्स क्रिएट गर्नुहोस्। लभिङ सेन्स, यसले तपाईँभित्र बडो मजाको हिलिङ हुन जान्छ, तपाईँमा खुसी आउँछ, एनर्जी आउँछ। तपाईँले सुगन्ध लिँदै हिँड्नुहोस्, मन बाहिर जाँदैन अनि प्रकृतिको त्यो पावर, शक्ति, ऊर्जा तपाईँभित्र आउन थाल्छ र तपाईँको नेचर अर्थात् शरीरभित्र रहेको प्रकृति शुद्ध हुँदै जान्छ। तेस्रो हिँडाइ हो SSW अर्थात् स्लो स्पिड वाकिङ। यो स्लो स्पिड वाकिङ मुटुका रोगीहरूले, प्यारालाइसिसका रोगीहरूले, अपरेसन गरेकाहरूले, राम्रोसँग हिँड्न नसक्नेहरूले, वृद्ध वृद्धाहरू, गर्भवतीहरूले गर्न सक्नुहुन्छ। स्लो स्पिड वाकिङका पनि आफ्नै मजेदार फाइदा छन्, तर स्लो स्पिडमा मन बढी चञ्चल हुने सम्भावना हुन्छ, मन बाहिर जाने सम्भावना हुने हुँदा तपाईँ आफूभित्रको मनको भावनालाई बढी ख्याल गर्नुहोला। भरपूर प्रकृतिको आनन्द लिँदै, आकाश हेर्दै, त्यहाँ वरिपरिको वातावरणप्रति सतर्क र अवेर हुँदै, त्यो वातावरणले तपाईँलाई हिलिङ गरिराखेको महसुस गर्दै, ख्याल गर्नुहोस्, महसुस गर्दै, फिलिङ गर्दै तपाईँ हिँड्नुहोला। हावाको स्पर्शलाई छालाद्वारा महसुस गर्नुहोस्। श्वास गहिरो लिनुहोस् भित्रपट्टि र बिस्तारै श्वासलाई बाहिर फाल्नुहोस्। यस प्रकारले तपाईँले स्लो स्पिड वाकिङको फाइदा लिन सक्नुहुन्छ। धरती अर्थात् प्रकृतिभन्दा ठुलो संसारमा कल्याणकारी एक मात्र शक्ति छ भने भगवान हो। भगवान पछिको दोस्रो शक्तिशाली हाम्रो जीवन जन्मेदेखि मृत्युसम्म हामीलाई थाम्ने धरती माता हो। प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ। जबसम्म तपाईँ प्रकृतिसित कुराकानी गर्नुहुन्न, प्रकृतिले हामीलाई दिएका सयौँ हजारौँ लाभहरू जन्मिँदा धरतीमा, मृत्यु हुँदा धरतीमा, कर्म गर्दा धरतीमा, घर भवन धरतीमा, हाम्रो नराम्रो चिजहरू सबै अवशोषण गर्ने धरतीले यसको बयान गरी साध्य छैन। तर हामीले धरतीलाई के दियौँ? धरतीले हामीलाई करोडौँ चिज दिन्छ, तर धरतीलाई हामीले के दियौँ? बिरुवा रोपौँ हामीहरूले। जन्मदिनको अवसरमा हामीले अनिवार्य बिरुवाहरू रोप्ने गरौँ। घर वरिपरि फुलहरू लगाउने बानी बसालौँ। घरको छतमा कौसीमा तरकारी खेतीहरू अर्थात् कौसी खेती गर्ने गरौँ। हाम्रो प्राण पृथ्वी माता धरती माताले नै थामेको छ। धरतीबाट मानिसले केवल लियो, थुत्यो, लुट्यो, तर धरतीलाई फिर्ता दिएन। त्यसैले धरती माता र विश्व ब्रह्माण्डले समय समयमा हामीलाई ठुला ठुला आपत विपत ल्याइदिन्छ। यही शुभ आशीर्वाद धरतीबाट लिनुहोस् र धरतीलाई आह्वान गर्नुहोस् कि संसारका सम्पूर्ण पशु पन्छी प्राणी मानिसहरूलाई धरती माता तपाईँले कल्याणकारी भूमिका, तपाईँले अझै कल्याणकारी भूमिका दिनुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो एक कमेन्ट गरिदिनुहोला र प्रकृतिको संरक्षण हेतु सक्दो धेरैलाई सेयर गरेर विश्व ब्रह्माण्डबाट पुण्यको खाता तपाईँले पनि लिनुहोला एक सेयरले। भिडियो मन परे लाइक गरिदिनुहोला। अर्को तपाईँका लागि अत्यन्तै उपयोगी भिडियो सामग्री साथ भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, जय प्रकृति, जय धरती माता।